अघि गुड मर्निङ अनि नमस्ते सबैजनालाई। होप कि सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हाम्रो यस घुमन्ते ग्रुप को एकदमै कडक सिङ्गर होइन, शिव राईको कान्छी बहिनी शीतल राईको चाहिँ गुन्यु चोला हो। सो त्यही भएर नै आजको भ्लग चाहिँ मैले बनाइरहेको छु है। आज भन्दा पनि मैले अस्तिदेखि अलिअलि बनाइरहेको छु, किन भन्दाखेरि चाहिँ अस्तिको बेलुकासम्म चाहिँ हाम्रो गाउँमा चाहिँ अब भनौँ न सबै छरछिमेकी होइन, इष्टमित्र आफन्तहरू भेला भएर चाहिँ टपरीहरू गाँस्ने काम भयो होइन। अब थाल भन्दा पनि अब हाम्रो गाउँतिर चाहिँ टपरीमै दिने चलन छ नि त खानाहरू, किन भन्दाखेरि चाहिँ अब यस्तो जाडोमा एक त थालहरू धुनु गाह्रो पनि हुन्छ होइन, प्लस अलिकति थालभन्दा चाहिँ टपरी नै सफा राम्रो पनि भनिन्छ होइन। त्यही भएर चाहिँ टपरीहरू गाँस्ने, दुना गाँस्ने काम चाहिँ सकियो अस्तिको बेलुका नै। अनि हिजो चाहिँ रागाहरू काटियो होइन, दुईवटा रागा काटियो, प्लस चुल्हाहरू पनि बनाइयो होइन। हामी छोरा मान्छेहरूले र छोरी मान्छेहरूले चाहिँ पिठो कुटेर रोटीहरू बनाउने काम, त्यस्तै भनौँ न अब रक्सीहरू के के चाहिन्छ त्यो सबै कामहरू चाहिँ हिजो सक्यो। र अब आज चाहिँ भनौँ न अब भतेर भोज खुवाउने दिन हो आज चाहिँ। प्लस आज चाहिँ मेन भनौँ न गुन्यु चोलाको के के काम हुन्छ सबै आज चाहिँ मेन विशेष विशेष काम चाहिँ आज हुन्छ। हिजो चाहिँ जस्ट नर्मल अलिकति त्यसलाई के भन्ने त्यसलाई प्रिपेयरहरू मात्र गरिएको थियो। माथि मैले धुतुरी बजेको पनि आवाज सुन्दैछु। अब त्यो हो। अहिले चाहिँ म चाहिँ बिहान उठेर के के घरमा काम गरेर चाहिँ अब म तल भतेरमा नै के के अब मासुहरू काट्नुपर्छ हामीले होइन। यहाँ गाउँघरको अब सबै दाजुभाइहरू भेला भएर प्लस वंशीहरू इष्टमित्रहरू भेला भएर चाहिँ अब भतेरमा चाहिँ अब मासुहरू काटिन्छ, भरे अब खानाहरू बनाइन्छ, के के गरिन्छ त्यो म तपाईँहरू सबैजनालाई देखाउने कोसिस चाहिँ गर्नेछु होइन। मेरो तर्फबाट जति सक्छु त्यति देखाउने कोसिस गर्नेछु। प्लस केही मबाट मिस्टेकहरू भयो होइन, मैले के के छुट्याएँ, के के देखाउनु पर्ने त्यो देखाएन भने चाहिँ म तपाईँलाई दुई हात जोडेर माफी माग्न चाहन्छु, किनभने अलिकति मलाई त्यस्तो खासै यस्तो कल्चरहरूको बारेमा त्यस्तो खासै विशेष ज्ञान छैन नि त। अब चाहिँ म लागेँ है त उतिर भतेरतिर नै। सो आजको हाम्रो कार्जो घर चाहिँ यो नै हो है। अनि यता हाम्रो कार्जो के भन्नु गुन्यु चोली बेहुली भनौँ न होइन, बेहुलीको कान्छा दाई शिशिर राई यता एकदमै बिहानदेखि नै घर वरिपरि सरसफाइ गर्ने काम गरिरहेछ हाम्रो एकदमै भाइले है। गुड जब। ल यस्तो छ है आज बिहानीको मौसम चाहिँ, जस दिन आज एकदमै राम्रै होला जस्तो छ। माथि हाम्रो सोल्टी पनि हुनुहुन्छ। आजको हाम्रो कार्जो घर चाहिँ यहाँ यो घर भए तापनि होइन, हाम्रो भतेर चाहिँ यहाँ रोडमा चाहिँ अलिकति नभएको भने ठाउँ नभएको कारणले चाहिँ यतातिर छ, उहाँ तल छ, यहाँ तल मान्छेहरू देख्न सक्नुहुन्छ है। त्यहाँ अघि कस्तो त्यो चिज मैले खिच्नु पाइनँ क्या, रित लगेर अघि नै गइसकेछ होइन। धुतुरी बजेको अवस्था मैले भिडियो बनाउँदा सुन्दै थिएँ, त्यति बेला नै रितहरू चाहिँ लगेर गइसकेछ। रितहरू भन्नाले चाहिँ अब के के हुन्छ, दाउराहरू, चामल त्यहाँ भतेरमा भरे चाहिने चामलहरू, मासुहरू, के के दियोहरू, रोटीहरू सबै लगेर चाहिँ गइसकेछ होइन। त्यो चाहिँ मैले भिडियो गर्नु पाइनँ है। मैले अघि भनेको थिएँ नि केही गर्दा केही छुट्छ भनेर, ती छुट्टी नै हाल्यो क्या। सरी है, म कसैसँग भरै भिडियो गरेको रहेछ भने चाहिँ म भिडियो सारेर यहाँ देखाउँछु भनौँ न। अघि तिमीहरूले भिडियो गरेनौ लादेहरूको? कसले पनि गरेन?
सामान बोकेर आएको।
मैले मोबाइल बोकिन आएर कस्तो गर्नु लागेको थियो, मोबाइल चार्जमा दिएको थिएँ शिवलाई।
हेन चतुरको नातिनी ढिलो बसेको।
म माथि थिएँ नि।
सुतिरहेको छ अनि भिडियो गर्नु राख्दैन गर्नुपर्छ थाहा भई भए पनि।
पैसा पाइस् कति?
50।
तैँले चाहिँ के बोकिस् अघि आउँदाखेरि?
मैले के बोकिन?
रित्तै र पनि पैसा पाइस् थुक्का।
कन्याहरूलाई हेर नि त।
ए कन्याहरूलाई मात्र हो? अनि यति बोक्दा के भयो त नि? ल अब चाहिँ हाम्रो धमाधम भात पनि पकाउने होइन, कोही मासु काट्ने, कोही भात पकाउने, कोही आगो फुक्ने, कोही दाउरा ल्याउने कामहरू भइरहेछ।
हाम्रो आजको बेहुली शीतल यता हेर त, तपाईँको आज बिहे होइन? शीतल के त? ए म त बिहे पो भन्दै थिएँ त। यो त हाम्रो बेहुलीको दाजु, जेठा दाजु। ल हाम्रो आज चियापानको व्यवस्था गर्ने ठाउँ यहाँ रहेछ है। एक टबर मिल्यो दिदी, खाएँ ल मैले नि। दामी। यता हाम्रो राँगा सुँगुरहरूको भान्सा भइरहेछ भने यता चाहिँ हाम्रो राँगा सुँगुर नखानेलाई चाहिँ हाम्रो ल अब चाहिँ हाम्रो यता बिहान काम गर्नेहरूलाई र टाढा टाढाबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ खाना दिनुको लागि चाहिँ अब तयार गरिँदैछ। यता हाम्रो खाना पसिरहनु भएको छ हाम्रो भेनाजीहरूले र यता जग मिलाउनु हुँदैछ हाम्रो दाजु बाजेहरूले।
हामी चाहिँ मेन मान्छेहरू परेको है खाना पस्किने।
ओहो स्पेसल स्पेसल पर्नुभएछ, टक्कर टक्करहरू छिटो छिटोहरू। ल हाम्रो यता मासु रेडी भइसकेको छ है। ए हुन्छ ननिया भातहरू चाहिँ भराइको लागि हो। ल अब चाहिँ टन्न खाना पनि खाइयो होइन, सबैले खाइयो, भान्साहरू सबले खाइयो अनि पाहुनाहरूलाई पनि खानासाना सब दिउँ। अब चाहिँ भराइ दिउँसो आउने मान्छेहरूलाई चाहिँ अब खानाहरू बनाउने काम अब चाहिँ सुरु हुन थाल्यो होइन। मासु भातहरू, भात त बिहान पनि पकिसकेको छ, अब तरकारी चाहिँ बाँकी छ। अनि तल भैँसीको फाल्टै हुँदैछ, अनि कुखुराको हुन्छ राँगा नखानेलाई, र मासु सासु केही नखानेलाई चाहिँ दाल घिउ दहीहरू छ होइन। त्यही हो। अब चाहिँ म चाहिँ यहाँ धेरै भिडियो गरेँ, माथि अब घरमा छ नि त टिका लाउनेहरू त सब चाहिँ म त्यहाँ गएर देखाउँछु है त। ल बाजे तपाईँहरू चाहिँ सान्चेप लेख्नेमा, तपाईँहरू चाहिँ सान्चेप लेख्नेमा यहाँ तपाईँ र को प्रेमदेव दुईजना।
प्रेम कि
अनि यो चाहिँ तपाईँहरूलाई लाग्दिएको रित कि के हो यो चाहिँ?
हो यो बही लेखिदिनुहोस्, तपाईँहरूले जान्ने मान्छे भनेर तपाईँको चाहिँ नि राखिदिएको हामीले
हजुर तपाईँहरूको शिर ठाडो बनाइदिएको।
हो।
ओहो ल
अनि बैदर केशर भन्छ यसलाई, अर्थमन्त्री र अर्थ सचिव, ठुलो मान्छे यी
हजुर हो एकदम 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 तपाईँहरूको यसमा एकदम राम्रो छ बाजे।
हो।
हस् बाजे हस्। ल
ल ल।
दिदी यता आउनु, लगाइदियो थालिहाल्नु हामी। दिदी यसो गर्ने आउनु एकैचोटि गर्नु।
हो
म त पैसा त धेरै धेरै
कति अरे छाइङमा? आम्मामा हो र।
बाटिरहेको।
ल हल्ला नगरेर बस, हल्ला नगरेर बस है सबैजना, ज्ञानी भएर बस्ने सबैजना, ज्ञानी भएर बस्ने सबैजना, ज्ञानी भएर बस्ने सबैजना, त्यहाँ ज्ञानी भएर बस्ने, ज्ञानी भएर, ज्ञानी भएर बस्ने, ज्ञानी भएर बस्ने सबैजना, ज्ञानी भएर बस्ने। यता देखाउ, यता क्यामेराम्यान देखिन्छ क्या है। ज्ञानी हुनु है। अब यसपालि एसीमा टप गर्नु,
त्यसको गिटार लगाइदिनु।
एकजना फर्स्ट हुनु, एकजना होल फर्स्ट हुनु। ल सक्यो होइन, सबैले लगाइसक्यो? ए छाइङमा छुटेको छ। ल ल ल ल, छाइङमा चाहिँ कतिमा हो? अब छाइङमा चाहिँ ज्ञानी हुनु ल है, ज्ञानी हुनु ल, ल ज्ञानी हुनु है ल।
ए पैसा हो र
चुप्पा म फेरि केही दिँदिनँ अहिले फेरि। लु लु लु
पैसा त पाएकै पाएको तिमीहरूले।
ला सासूलाई नरिसाउनु ल, तपाईँ चाहिँ नरिसाउनु ल।
अघि के पैसाहरू आउँदैछ है?
तपाईँ चाहिँ यसमा चाहिँ मैले सानो गिफ्ट दादाको तर्फबाट होला किन अहिले होला अनुहार हरेक होला किन? ल उता यता उता यता यता हेर, यस्तो एकछिन उता हेर, उता क्यामेरातिर हो क्यामेराम्यान, लु उता हेर हाँस। लु यसपालि चाहिँ यति नै भयो। दादाको तर्फबाट सानो गिफ्ट लगाउनु।
सुने हो कि?
छाइङमालाई त 10 रुपियाँ यति दिएको है, 10 10 रुपियाँ यति दिएको, 10 10 10 रुपिस 10 देऊ न भन्दैछु, 10 रुपिस। ए तँ दिएर खा, दिएर खा न म दिन्छु, देऊ न छिटो, देऊ न पहिले छिटो।
सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया।
आम्मामार 1 2 3 4 5 6, 6 भाँडै मासु है हाम्रो। 6 भाँडा यता मासु चाहिँ हाम्रो रेडी भइसक्यो।
खाने हो कुशलले
नखाम दाजु अहिले, नखाम नखाम।
यति त जान्छ होला नि।
यति यसको तिन
राम राम राम, सकिनँ म।
जान्छ यसको। यतै भातहरू यता छ है। यो पनि हाम्रो सायद भातै झिहालले ऊ हुन्छ भनेर प्लास्टिकले छोपिरहनु भएको छ। यता पनि भातै भयो होइन, तातो तातो भातहरू यता छ है। यता चटनी। अब टक्कसँगले सबै माथि मान्छेहरू चाहिँ माथि घरमा छ। अब त्यहाँबाट बोलेर चाहिँ बाहिरको डिलमा बसेर चाहिँ टक्कसँगले भात दिने है त हाम्रो। अब मान्छेहरूले होइन काम सकेर चाहिँ अब एकछिन के गर्ने भन्दाखेरि चाहिँ यतै गीत गाएर रमाइलो पनि गर्दैछौँ हामी यता। यता हाम्रो काकाहरू दाइहरू हुनुहुन्छ है, कोही रमाइलो गरिरहेको छैन, कोही हाम्रो यता भतिजले चाहिँ पानी थापिरहनु भएको छ जगतिर, होइन त भतिज?
हो काकाजी।
कहिले रुदियो मलाई नै सम्झेर। आहा साह्रै राम्रो गीत हौ हजुर।
त्यो फेरि म मात्रै हो कि आज है, सबै होला साँच्ची होला। गीत गाउन आएको कि भान्से आएको नि बगाउनु?
अहिले भर्खर होइन सबैजना काम सकिसकेर नै बिसाउँदैछ, गफ रमाइलो गर्दैछ है।
कस्तो छ
एकदम दामी छ यार, दामी छ दामी छ।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
यो सगुन यो चाहिँ भतेरमा
सगुन
अँ
अब चाहिँ खाना खानुलाई खुलाएको भनौँ न, म त्यति पारा त आउँदैन
साइला सुप कस्तो छ?
अब चाहिँ यो भइसक्यो, अब खानाहरू खाँदा भयो।
भयो।
हजुर
त्यही भएर सगुन घरबाट निकालेको हुनाले हामीले यो भान्सामा लिएर चाहिँ आएको आज।
गुन्जोले खाइदिन्छ अलिक राम्रो तरिकाको खान्छ।
ए ल्याउँदैछ भन्ने होस् न।
छोरा मजाले पलेट ठोकेर खाँदैछु है भातमा।
हस् त्यसमा चाहिँ हस् एकदम के ल्याइदिनुपर्छ त्यसमा चाहिँ?
छोरा खोर्सानीको ढेरी पनि छ है, पुग्छ।
हस् हेरौँ है। प्रयास प्रयास नाति
उता हेर्नुहोस् न, उता भात खाँदै।
कतिजना अरे त्यसमा? खास चाहिँ कतिजना हुनुपर्ने हो?
दुईजना हुनु पर्ने।
दिदी पनि हुनु पर्यो कि तपाईँ हुनु पर्यो? छ बजे हकले पाहुनाहरू। हेलो, यो चेन्ज गर। के गर्छु यो?
कहाँभित्र हुँदैन? ल मावली र बुढो माउलीको लागि चाहिँ दुईवटा टाउको चाहिँ तयार भइसकेको छ।
बुढो माली, बुढो माली मुक्कारुङ र चाहिँ नि नानीको त कुब्रो माली पऱ्यो होइन।
यो बुढो मावली, हजुर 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 हजुर
र उनीहरूलाई चाहिँ नि हिमालहरू उनीहरू परे र त्यसमा चाहिँ नि शिर उठाउने आशीर्वाद माग्ने भनेर चाहिँ नि के अरे गर्नु पर्यो गरेको।
हजुर हजुर। ए हस् लु बाजे एकछिन।
आजको कार्यको चोपना तिमीको कुब्रो माली पर्यो, उनको बाउको बुढो माली पर्यो र त्यस किसिमले गर्दाखेरि तपाईँहरूलाई मुकारुङलाई एउटा चाहिँ नि के भने चाहिँ नि आशीर्वाद माग्ने शिर चढाउने भनेर चाहिँ नि उतापट्टि चाहिँ नि उहाँहरूले चाहिँ नि तपाईँहरूलाई शिर उठाउनु राखेको। हजुर ल ल हजुर। अब कहाँ त नि हतार हतार खाना मुस्काउने त्यसो
भाइ डटफटै खोज्नु पर्यो यो। कुशल भान्जाले होइन यो ट्याक्क मिलाएर।
मोटा बाजे यता हेर्नु न,
के यो?
हिमाल जस्तो रहेछ कान्छी। ल आज चाहिँ दोस्रो, आज अन्तिम दिन। यहाँ आज भान्साहरूलाई खाना दिने काम सकेर चाहिँ अब यता हाम्रो भान्साहरू, यता हाम्रो मेघराज दाई, यता देख्नु एकताल मेघराज दाई एउटा।
पाहुना आयो साथी हो, पाहुना आयो है भान्से हो।
ल तपाईँले धोइसक्नु भएको भयो हो? ल हाम्रो एउटा देवाले धोइसक्नु भएछ है।
यहाँ अलिकति पखाल्नु बाँकी छ।
हो ल हाम्रो त देवाजीले पनि धुनु हुँदैछ। एउटा त यसलाई पनि धुवाउनुपर्छ, शिवलाई पनि एउटा भाँडा। देवा यसलाई एउटा धुवाउनुपर्छ दाजुलाई आज त। ल अब आजबाट चाहिँ कार्जहरू लगभग सबै हाम्रो गाउँको सबै कार्जहरू चाहिँ सक्यो भन्दा हुन्छ है। ल अहिले भनेको चाहिँ अब सबै कार्जहरू सकिसके पश्चात यहाँ हाम्रो भान्साहरूको शिर खराइदिनु हुँदैछ हाम्रो बाजेले।
अब ओइ नाति, ओ मानस, यहाँ बस न गाते।
यो पल्लो चाहिँ हाम्रो टपरी पात टिप्नेहरू र टपरी गाँस्नेहरूलाई भयो भने यो चाहिँ भान्सामा खट्नुहुने हाम्रो दाजुहरूको लागि शिर खराइदिनु हुँदैछ हाम्रो बाजेले त।
ल ल अब चाहिँ नि ओको ओको चाहिँ ओको दिउ खाना भान्से खाना ल माग होला, भान्से चुवा ए माग।
मूल मान्छे अरे ऊ।
हेर्नु भने सुक्खाको ऊ यसो चाहिँ नि ल अनि चामल चाहिँ सडिएको आउँछ है भने
होइन, अहिले भनेको बाउनी छोराछोरी पाउनु सौले छ, लुगा दिन्छ, पैसा दिन्छ, सामान दिन्छ, उनीहरूले दियो।
ल पैसा पैसा दिन्छ। हाम्रा पालामा त गाँते क्या गर्नु हो कि?
छिटै चाँडो जन्मेछौँ त।
र त्यसो भने अब ल ल ल अब ठिक छ बसाउ न। अनि त्यहाँदेखि त्यसो
होइन, रानी सो बस त रानी सो।
सो
यो सकिन सकिन ल भने भने अहिलेको
र ल यिनी माइला
सकियो ल शिर भयो।
सुसा 7 बजीसम्म।
तिमी ओको चाहिँ नि ओक्दे ल है ल नातिहरूलाई ल ल बाबु ल।
लु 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 अब सबै बाँडिदिउँ। मेरो भाइ पनि अलिक टफर सर सबै।
ल
एकछिन उहाँले बोल्नुहुन्छ एकछिन।
यो भएर बाजेको लागि रित घरकोले छुट्याइदिनु भएको छ।
किन
र यता रित चाहिँ हाम्रो बाजे प्रस्ताव।
यो मलाई दिइहाल्नु।
यो सबै म यत्रो खान्न, यत्रो खान्न
ए हाँचा कि परेछ, यो हाम्रो होइन।
र बोलाउनु भयो अरे अनि आएको।
अनि के हो त यो?
यो चाहिँ बाजेले पो
ल ल यसो है, यसो है, ओसो युङजे करेङ
भन।
ल भन्नु होला। त्यसरी गर्दा उहाँलाई पनि चाहिँ दुःख अब सबै चाहिँ भएर जे जस्तो नि शिर चाहिँ नि हजुरहरूलाई उठाइदिएको यहाँ घर गादीदेखि बाबु।
लु कान्छी खै, लु लु लु
ल म ल हौ, ल ल सकेँ है मैले, मलाई के पुग्छ हामीलाई।
कान्छी कान्छा कान्छी भाइ बुहारीहरूले हाम्रो कान्छी छोरी, हाम्रो सबैको कान्छी छोरी चेलीबेटीको गुनी चोला प्रथम नयाँ गुनी चोला कार्यक्रम शुभ कार्यक्रम हामीले गऱ्यौँ होइन।
कोही हाम्रो नरनाताहरू आउनु बाँकी त्यस्तो रहेमा लु तपाईँहरू दुईजना है।
लु कान्छालाई अराउँछौँ।
कागज पनि लिन।